भीम रावलले कहिल्यै पनि सकारात्मक, मतलब पार्टीमा सकारात्मक भूमिका खेल्ने, सकारात्मक सन्देश दिने खालको काम गर्न सक्नु भएन। उहाँ जहिले पनि प्रतिपक्षी जस्तो भएर रहनुभयो। एउटा नेता भनेको चाहिँ एउटा नेताको सबैभन्दा पहिलो गुण भनेको चाहिँ एउटा पोजिटिभ थिङ्किङ हो क्या। उसले नेगेटिभ चिजलाई बदल्नुपर्छ, नेगेटिभ चिजलाई बोकेर हिँड्नुपर्छ भन्ने कुरा होइन।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेकपा एमालेका नेता पूर्व सांसद खिमलाल भट्टराईसँग। विशेषतः एमालेमा केन्द्रित रहेर आजको बहस संवाद गर्ने प्रयास गर्नेछु। मूलतः एमाले भित्र एउटा विषय बडो जबरजस्त उठेको थियो, त्यो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किने र आगामी महाधिवेशनबाट पार्टीको नेतृत्व गर्ने र सम्भव भएसम्म देशको नेतृत्व गर्ने उहाँको इच्छा शक्ति देखिन्थ्यो। तर त्यसलाई एमालेको केन्द्रीय समितिको बैठक, पोलिट ब्युरो बैठक, सचिवालयको बैठकले पूर्ण विराम लगाएको छ। अर्थात् उहाँका निम्ति चाइना गेट जस्तो वाल लगाएको छ। यो भनिरहँदा खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बारेमा यसअघि पनि मैले बताएको थिएँ, उहाँ यो देशको अहिले सर्वाधिक शक्तिशाली नेता जस्तो देखिनु भएको छ। यसका पछाडि उहाँ वान म्यान आर्मी हो या उहाँभित्र एक किसिमको चाहिँ डर भय देखिन्थ्यो। उहाँ आफ्नो पावर हङ्ग्रीबाट एक किसिमको भन्यो भने त्यो असत्य भएर खास गरी आफ्ना विपक्षीहरू या भनौँ विरोधीहरूलाई ठेगान लाउने मनस्थितिमा हुनुहुन्थ्यो या उहाँ भित्रभित्रै कमजोर देखिनु भएको थियो। यसकारण चाहिँ आन्तरिक लोकतन्त्रमा चाहिँ उहाँ त्यति विश्वास गर्नुहुन्न, उहाँ अलिअलि स्वेच्छाचारी, अलिअलि निरङ्कुश बन्न खोजेको हो कि भन्ने कुराको एक किसिमले व्याख्या विश्लेषण र तर्क वितर्क छ। जेसुकै भए पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिको जुन सदस्यता नवीकरण होस् या एमालेमा फर्किने कुरालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले रोक्नु भएको छ। र हिजो केन्द्रीय समितिको बैठकमा त्यत्रा थुप्रै नेताहरू करिब करिब 264 जनाभन्दा बढीले आफ्नो अभिव्यक्ति राखिरहँदा सिर्फ औँलामा काउन्ट गर्ने 3 जना नेता मात्रै अहिले पनि एमालेमा जबरजस्त नेता देखिए भनेर बाहिर प्रचार भयो। युवराज गेवाली उपाध्यक्ष, सुरेन्द्र पाण्डे र कर्ण थापा। तथापि अब यो प्रकरणले एमालेलाई कहाँ पुर्याउँछ, एमाले अब कसरी अगाडि बढ्छ, एमालेका निम्ति चुनौती र अवसर के हुन सक्छन्, आज यी यावतसँगै के एमाले भनेकै ओली, ओली भनेकै एमाले हो त? अब के हुन्छ त एमाले? आज यिनै सन्दर्भमा म संवाद गर्ने प्रयास गर्नेछु। एमाले नेता खिमलाल भट्टराईलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम राम्रो।
मैले कार्यक्रमको पृष्ठभूमिमा पनि जबरजस्त रूपमा ओली यति शक्तिशाली कसरी हुनुभयो भनेर मैले पछिल्ला केही दिन यता हेर्दै पनि आएको छु। मैले आफ्नो सोसल मिडिया, सोसल ह्यान्डलमा पनि मैले लेखेको छु, एमाले अध्यक्ष ओली यो देशको एउटा शक्तिशाली नेता हुनुभयो। सर हेर्नुहोस्, उहाँले आफ्ना विपक्षी भन्नुहोस् या विरोधीहरू जसले यो पार्टी निर्माण गरे तिनलाई एक एक गरी सबको चाहिँ आज राजनीतिक कत्लेआम गर्नुभयो। विद्यादेवी भण्डारी जो आउन खोज्दै हुनुहुन्थ्यो उहाँलाई पनि रोक्नुभयो। यसअघि माधव नेपाल, झलनाथ खनाल, वामदेव, भीम रावल, घनश्याम भूषाल सबलाई उहाँले चाहिँ किक आउट गरिदिनु भयो। यति शक्तिशाली सर्वशक्तिमान कसरी हुनुभयो सर? प्लिज म यहाँबाट तपाईँसँग जान्न चाहन्छु।
तपाईँले चाहिँ यो नेगेटिभ टर्मिनोलोजीबाट सुरु गर्नुभयो, त्यस्तो चाहिँ होइन। उहाँ चाहिँ शक्तिशाली त निश्चित रूपमा हुनुहुन्छ। किन भन्दाखेरि उहाँ नेकपा एमाले जस्तो एउटा राष्ट्रिय शक्तिशाली पार्टीको अध्यक्ष हुनुहुन्छ र उहाँ देशको चाहिँ दुईटा ठुला दल नेकपा एमाले र नेपाली कङ्ग्रेस र त्यसमा अरूको पनि समर्थन लिएर एउटा ठुलो शक्तिको साथमा चाहिँ उहाँ चाहिँ देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यस कारणले उहाँ शक्तिशाली हुनुहुन्छ भन्ने कुरा त जगजाहेर नै छ। तर तपाईँले चाहिँ नि जसरी कत्लेआम भनेर जुन शब्दावली प्रयोग गर्नुभयो त्यो चाहिँ गलत छ। र यसमा तपाईँले पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली 9औं राष्ट्रिय महाधिवेशनबाट हाम्रो पार्टीको चाहिँ अध्यक्ष बन्नुभयो होइन। 9औं राष्ट्रिय महाधिवेशनभन्दा अगाडि 7औं राष्ट्रिय महाधिवेशनमा पनि उहाँ अध्यक्ष हुन चाहनुहुन्थ्यो, तर सातौँ राष्ट्रिय महाधिवेशनमा साथीहरूले भन्नुभयो, माधव नेपालले इच्छा राख्नुभयो अध्यक्ष महासचिव हुनुको लागि। त्यति बेला अध्यक्षात्मक सिस्टम थिएन र उहाँले इच्छा राख्ने र अरू साथीहरूले पनि उहाँलाई भन्नुभयो यो पटक माधवजीलाई बनाएर जाउँ भनेर, उहाँ सहमत हुनुभयो। र त्यति बेला चाहिँ उहाँले एउटा विचार पनि ल्याउनु भएको थियो, अध्यक्षात्मक बहुपदीय सिस्टममा जाउँ भनेर। आफ्नो विचारलाई पनि स्थगित गर्नुभयो र आफ्नो अध्यक्ष पार्टीको प्रमुख बन्ने चाहिँ जुन इच्छा हो त्यसलाई पनि उहाँले त्याग्नुभयो। सातौँ राष्ट्रिय महाधिवेशनमा उहाँले छोडिदिनु भयो र सर्वसम्मत माधव नेपाल महासचिव हुनुभयो। त्यसपछि आठौँ राष्ट्रिय महाधिवेशनमा उहाँ प्रतिस्पर्धामा त जानुभयो, तर पनि उहाँ हुनु भएन, झलनाथ खनाल अध्यक्ष हुनुभयो।
झलनाथ खनालजी हुनुभयो।
अध्यक्षात्मक सिस्टममा चाहिँ पार्टी गयो, बहुपदीय सिस्टममा, तर उहाँ चाहिँ अध्यक्ष बन्नु भएन, झलनाथ खनाल अध्यक्ष बन्नुभयो। त्यसपछि उहाँ चाहिँ रोइ कराई गरेर बस्नु भएन, उहाँ पार्टीले दिएको जिम्मेवारीमा रहनुभयो, तर चाहिँ बहालवाला अध्यक्ष उहाँलाई सहयोग गरेर नै बस्नुभयो र पार्टी निर्माणमा उहाँ लाग्नुभयो। र अहिले आएर नौँ राष्ट्रिय महाधिवेशनपछि चाहिँ नौँ र दसौँ राष्ट्रिय महाधिवेशनपछि उहाँ अध्यक्ष हुनुभएको छ। र अध्यक्ष भइसकेपछि पार्टीको निर्माण र विस्तारमा चाहिँ उहाँले नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ र देशको जिम्मेवारी पनि लिनुभएको छ प्रधानमन्त्री भएर। यस अवधिमा तपाईँले हेर्नुभयो भनेदेखि उहाँले चाहिँ कसैलाई गलत ढङ्गले तपाईँले जे टर्मिनोलोजी युज गर्नुभयो त्यस हिसाबले चाहिँ नि कत्लेआम गर्न खोजेको, उहाँहरूलाई हटाउन खोजेको, हटाउन त उहाँहरूले खोज्नु भएको थियो, उहाँहरूले त केपी ओलीलाई निष्कासन गरे होइन र। उहाँहरूले तपाईँले चाहिँ नि पार्टीमा हेर्नुभयो भने नेकपा बनिसकेपछि प्रचण्डसँग मिलेर स्वयं माधव नेपाल, झलनाथ खनालहरू प्रचण्डजीसँग मिलेर उहाँहरूले केपी ओलीलाई निष्कासन गरेको हो, केपी ओलीसहित लगायतका नेताहरूलाई निष्कासन गरेको हो। केपी ओलीले त कसैलाई निष्कासन गर्नु भएको छैन। र तपाईँले भीम रावलको नाम उच्चारण गर्नुभयो, भीम रावलजी नेकपा एमालेको पटक पटक नेकपा एमालेको नेता त हुँदै हुनुहुन्थ्यो, एउटा राजकीय जिम्मेवारीमा पनि पटक पटक मन्त्री हुनुभयो र उप प्रधानमन्त्री हुनुभयो। र तपाईँलाई दसौँ राष्ट्रिय महाधिवेशनको मैले चाहिँ त्यति बेलाको सिचुएसन बताउन चाहन्छु। कमरेड केपी ओली त्यति बेला भीम रावल अध्यक्ष बन्ने त कुरै थिएन, किनभने हलले केपी ओलीलाई नै अध्यक्ष बनाउन चाहिरहेको थियो र भीम रावल अध्यक्ष बन्ने स्थिति थिएन। उहाँलाई मतदान कतिले गर्नुभयो त्यो छुट्टै कुरा हो,
200 300
2.25 जति, 2.25 जतिले भोट हाल्नुभयो, त्यो छुट्टै कुरा।
हो।
तर अध्यक्ष बन्ने 2000 समथिङ चाहिँ नि प्रतिनिधि भएको हलमा उहाँ अध्यक्ष बन्ने स्थिति त थिएन, तर जबरजस्ती अध्यक्ष हुन खोज्नुभयो। तर त्यही हलमा केपी ओलीले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ भीम रावलजी उहाँले हललाई सम्बोधन गर्दै भनेको, तपाईँ यो पार्टीको उपाध्यक्ष हुनुहोस्, उपाध्यक्ष भएर रहनुहोस् उहाँले भन्नुभयो। तर भीम रावलले त्यसलाई अस्वीकार गर्नुभयो र उहाँ जबरजस्ती अध्यक्ष लड्नुभयो र पराजित हुनुभयो। त्यस पछाडि पनि भीम रावलले कहिले पनि सकारात्मक मतलब पार्टीमा सकारात्मक भूमिका खेल्ने, सकारात्मक सन्देश दिने खालको काम गर्न सक्नु भएन। उहाँ जहिले पनि प्रतिपक्षी जस्तो भएर रहनुभयो। एउटा नेता भनेको चाहिँ एउटा नेताको सबैभन्दा पहिलो गुण भनेको चाहिँ एउटा पोजिटिभ थिङ्किङ हो क्या। उसले नेगेटिभ चिजलाई बदल्नुपर्छ, नेगेटिभ चिजलाई बोकेर हिँड्नुपर्छ भन्ने कुरा होइन, तर त्यसलाई चाहिँ सच्याउने गरी चाहिँ पोजिटिभ एउटा डिरेक्सनमा चाहिँ हिँड्नुपर्ने हुन्छ। उहाँले त्यो खालको भूमिका निर्वाह गर्नु भएन भीम रावलले। जहिले पनि नकारात्मक ढङ्गले चाहिँ नि पार्टीमा एउटा आलोचनात्मक र एउटा प्रतिपक्षीको जस्तो भूमिका निर्वाह गर्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँ स्वयं बाहिरिनु भएको, भीम रावल स्वयं बाहिरिनु भयो। केपी ओलीले अथवा पार्टीले कहाँनिर चाहिँ उहाँहरूलाई, चाहे तपाईँले झलनाथ खनालको कुरा गर्नुहोस्, माधव नेपालको कुरा गर्नुहोस् वा स्वयं प्रचण्डजीको कुरा गर्नुहोस्, नेकपा बनिसकेको स्थितिमा, नेकपा बनिसकेको त अदालतले त नाम बदल्न भनेको थियो, एउटै नाम जुध्यो, त्यस कारणले गर्दा यो भएन।
या त तपाईँहरू अब छुट्टिनु पर्यो या त तपाईँहरूले अर्को नाम लिएर आउनुहोस् भनेर अदालतले भनेको थियो। सर्वोच्च अदालतको फैसला त्यही थियो, 15 दिनभित्र तपाईँले अर्को नाम लिएर आउनुहोस् भनेको थियो। केपी ओलीले त त्यति बेलाको तपाईँले स्मरण गर्नुहुन्छ भने 3-4 पटक प्रचण्डजीलाई फोन गर्नुभयो, सम्पर्क गर्न खोज्नुभयो, तर उहाँले चाहिँ त्यसलाई नजरअन्दाज गर्नुभयो प्रचण्डजीले, र चाहिँ त्यो नेकपा भत्काउने काममा चाहिँ नि प्रचण्डजी लाग्नुभयो, केपी ओली लाग्या त होइन।
तर आज के देखियो खिमलाल सर भने एमालेमा ओली यति सर्वशक्तिमान कसरी हुनुभयो भन्ने बात जस्तो अहिले मलाई बताउनुहोस् न, यो पछिल्लो घटनाक्रमलाई हेरौँ, छोडिदिउँ अरू अरू यो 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 तपसिलका विषय तपाईँले जो आफ्ना विरोधीहरू सबैलाई चाहिँ ठेगान लाउने, आफ्नो विरोधी आफ्नो चाहिँ अगेन्स्ट जो जान्छ त्यसलाई चाहिँ राजनीतिबाटै किक आउट गर्ने हो त।
यो सबै कुराले शक्तिमान भनेको कसरी, शक्तिमान भनेको कसरी सुन्नु, शक्तिमान भनेको कसरी हुनुभयो भन्दाखेरि सुन्नु न, यसलाई नकारात्मक ढङ्गले नलिनुहोस्। एउटा पार्टीको हैसियत वृद्धिको कुरामा चाहिँ तपाईँले हेर्नुहोस्, उहाँलाई बालुवाटारबाट बालकोट पुर्याइएको थियो नि, नेकपालाई विभाजन गरिएको थियो र बालुवाटारबाट बालकोट पुर्याइएको थियो। तर 3 वर्ष बित्दा नबित्दै फेरि बालुवाटारमा फर्किने स्थिति त केपी ओलीले बनाएको हो नि। र नेकपा एमालेलाई फेरि एउटा शक्तिशाली पार्टीको रूपमा स्थापित गर्ने केपी ओली हो नि। त्यस हिसाबले तपाईँले शक्तिशाली भन्नुहुन्छ भने त्यो पोजिटिभ वेमा चाहिँ यो ठिक कुरा हो, उहाँ शक्तिशाली नै हो। र नेकपा एमालेको सन्दर्भमा भन्नुहुन्छ भने आज नेकपा एमाले जे कार्यदिशा तय गरेको छ वा जे उद्देश्य तय गरेको छ, खास गरिकन दुईवटा कुरा छ। एउटा हामीले मिसन 84 भनेका छौँ, हाम्रो विरुद्धमा घेराबन्दी छ, तर मिसन 84 हामीले चाहिँ सफल बनाउनु पर्नेछ देश र जनताको लागि। र अर्को कुरा, नेकपा एमालेलाई यो गठजोटबाट जाँदाखेरि हामीले नेकपा एमालेको उद्देश्य बमोजिम देश र जनताको काममा केन्द्रित भएर लाग्ने अवसर मिलेन। त्यस कारणले गर्दाखेरि नेकपा एमालेलाई सुदृढ गर्नुपर्नेछ। त्यो सुदृढ पनि सामान्य सुदृढीकरणले पुगेको छैन। त्यो भनेको चाहिँ पार्टीलाई एउटा निर्णायक राजनीतिक शक्तिको रूपमा, निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्नुपर्नेछ। त्यो भनेको के हो भने यी सबै एकातिर हुँदाखेरि पनि नेकपा एमाले एक्लै ऊ बहुमतमा हुनुपर्नेछ, त्यो रूपमा पार्टीलाई स्थापित गर्नुपर्नेछ।
अब आज एउटा कुरा भनौँ, एमाले भनेको केपी ओली एन्ड प्राइभेट कम्पनी हो।
भन्नुहोस् तपाईँ फेरि नेगेटिभ तपाईँ उसमा जानु, त्यहाँ हामी छौँ नि, त्यहाँ हामी छौँ नि।
होइन, मैले नेगेटिभ होइन खिमलाल सर, किन त्यहाँ चाहिँ आज विद्यादेवी भण्डारीलाई किन रोक्नुभयो मलाई बताउनुहोस् त, किन रोक्नुभयो?
विद्यादेवी भण्डारी उहाँहरू हो एकदमै मदन भण्डारी, सुन्नुहोस् न, सुन्नुहोस्, त्यस्तो कुरा होइन नि।
उहाँको लिगेसी भने मदन भण्डारी होइन, मदन भण्डारीको चाहिँ परिवारले आज सदस्यता लिनका निम्ति रोइ कराई गर्नुपर्ने हो। हेर्नुहोस् त बाहिर मान्छेले के भन्न थाले,
त्यस्तो तपाईँहरूले जसले त्यस्तो कुरा सोध्छ उसले के सोच्नु पर्यो भन्दाखेरि विद्यादेवी भण्डारीलाई 2 पटक राष्ट्रपति बनाउने पार्टी पनि यही हो र त्यो व्यक्ति पनि केपी ओली हो। र आज किन रोक्नु परेको छ भन्दाखेरि चाहिँ पहिलो कुरा केपी ओलीलाई हामीले 11औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष बनाउने भनेर भनेका छौँ। त्यो के उद्देश्यको निम्ति भने मैले अघि भने मिसन 84 छ र हामीले राष्ट्रिय निर्णायक राष्ट्रिय शक्तिको रूपमा एमालेलाई अगाडि बढाउनुको लागि हामीलाई एउटा स्ट्रङ लिडरसिप चाहिएको छ।
मिसन 84।
त्यो भनेको आजको दिनमा केपी ओली हो। हामी पार्टीले यो फैसला गरेको छ, यो केपी ओलीको इच्छाको कुरा होइन। तपाईँलाई यस बिचमा हामी पार्टीको केन्द्रीय सचिवालयको बैठक बसेको छ, पोलिट ब्युरोको बैठक बसेको छ र केन्द्रीय कमिटीको बैठक बसेको छ र करिब सबै त्यहाँ बोल्ने कुरा भएको छ, बोल्ने काम भएको छ। त्यो बोल्ने क्रममा सबैको मत के छ भन्दाखेरि 11औं राष्ट्रिय महाधिवेशनमा केपी ओलीलाई अध्यक्ष बनाउने हो, त्यो कुरा भएको छ। यो केपी ओलीको कुरा भने केपी ओलीले के भन्नुभयो पोलिट ब्युरोको बैठकमा भने होइन, यो कुरा थाहा पाउनुपर्छ
यसमा म थपौँ, यसमा म थपौँ, जस्तो यसअघि पनि विषय के थियो भने तपाईँहरूको विधानमा के थियो भने 70 वर्ष उमेर र दुई कार्यकालभन्दा तेस्रो कार्यकाल हुन नपाउने, यो तपाईँहरूले यो जुन धारा उपधारा तपाईँहरूको विधान छ त्यसलाई तपाईँहरूले चाहिँ संशोधन गरिदिनु भयो, अर्थात् त्यसलाई निलम्बन गर्नुभयो।
हो। संशोधन गऱ्यौँ हो।
यो संशोधन गर्नुको पछाडि कारण के हो भने आजीवन यो एमालेमा ल फेरि
आजीवन नभन्नु, फेरि नेगेटिभ तपाईँ जानुभयो, आजीवन नभन्नुहोस् न। 11औं राष्ट्रिय महाधिवेशनमा 2084 सालमा निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा केपी ओलीले को नेतृत्वमा हामी जानुपर्नेछ। त्यस कारणले त्यसमा बाधा उत्पन्न हुने हामी विधि बदल्छौँ र नीति बदल्छौँ, के के बदल्नुपर्छ त्यो सबै चिज बदल्छौँ। बुझ्नुभयो? राम्रोसँग बुझ्नुभयो भने केपी ओलीलाई हो
यो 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 जे विधान तपाईँहरूले संशोधन गर्नुभयो यो पात्र भनेको केपी शर्मा ओलीका निम्ति संशोधन गर्नु भनेर बाहिर भनियो क्या हो नि?
अहिले चाहिँ हो केपी ओलीलाई हामीले आउने राष्ट्रिय महाधिवेशनमा अध्यक्ष बनाउने हो। त्यो अध्यक्ष बनाउनुको उद्देश्य मिसन 84लाई हामीले सफल बनाउनु पर्नेछ।
त्यो हो कि विद्या भण्डारी आउँदै हुनुहुन्छ, यसकारण चाहिँ उहाँलाई रोक्नका निम्ति यो धारा या यो विधान संशोधन मात्रै एउटा अप्सन थियो जहाँ चाहिँ तपाईँले ओलीको विकल्प नतयार होस् अर्थात् कोही पनि तयार नहोस्,
विद्या भण्डारी त्यस्तो कुरा विद्या भण्डारी के कारणले आउनु हुँदैन भन्ने हाम्रो तर्क रह्यो भने केन्द्रीय कमिटीमा हाम्रो तर्क के रह्यो भने उहाँ दुई पटकसम्म चाहिँ राष्ट्रपति बन्नुभयो, पार्टीले उहाँलाई राष्ट्रपति बनायो।
के कारणले ल भन्नुहोस्।
राष्ट्रपतिको तात्पर्य उहाँ एउटा राष्ट्र प्रमुखको हैसियतमा रहनुभयो। उहाँ कुनै पार्टी विशेषको सदस्य होइन, पार्टी विशेषको नेता होइन, उहाँ सिङ्गो राष्ट्रको तपाईँको प्रमुख हुनुभयो। र हामी गणतान्त्रिक व्यवस्थामा, लोकतान्त्रिक गणतन्त्रमा गएका छौँ र यो चाहिँ एक हिसाबले संस्थागत यो विकासको चरणमा छ, यसलाई स्थापित गर्नुपर्नेछ हामीले। यसमाथि प्रश्न पनि उठेको छ, यसका विरुद्धमा आन्दोलन पनि भयो, यद्यपि अहिले त्यो निस्तेज भइरहेछ, तर यसको विरुद्धमा आन्दोलन भइरहेछ, यसलाई सबल बनाउनु पर्नेछ र गणतन्त्रको प्रतीकको रूपमा राष्ट्रपति रहन्छ। अब राष्ट्रपति दुई दुई पटक राष्ट्रपति भइसकेको मान्छे फेरि पार्टी पोलिटिक्समा आउने हो भनेदेखि त्यसको सन्देश के हुन्छ भन्दा
यो कुरा तपाईँका पार्टीका नेताहरूले किन बुझेनन्, जसले आज विद्या भण्डारीलाई घचेटेर तानेर उस्काएर जे गरेर ल्याउँदै भयो, या पार्टी बाहिरका साथीहरूले किन बोल्नुभयो त उहाँले?
हो त्यो उहाँहरूको कमजोरी हो, त्यो उहाँहरूको कमजोरी हो। पार्टी
कि उहाँले बुझ्नु भएन?
बाहिरबाट नेकपा एमालेलाई कमजोर बनाउने दाउपेच हो।
हो,
त्यो दाउपेचमा स्वयं पूर्व राष्ट्रपतिज्यू फस्नु हुँदैन, नम्बर एक।
त्यो उचाल्ने भनेको, उचाल्ने पार्टी बाहिर भनेको प्रचण्डजी, माधवजी, झलनाथजीहरू,
पार्टीभित्रबाट हो उहाँहरू लागिरहनु भएको छ, उहाँहरूले भनी पनि त रहनु भएको छ।
उहाँहरूको स्वार्थ के यसमा खिमलाल सर?
यसमा केपी ओलीलाई कसरी डाउन साइज गर्ने?
ए उहाँका लागि, ए
आज केपी ओलीको विरुद्धमा केपी ओलीलाई गलाउन सकिएन, केपी ओलीलाई ढलाउन र केपी ओलीलाई गलाउन सकिएन।
यसकारण उहाँ अस्त्र बनाइयो।
त्यसकारणले अर्कोलाई लिएर आउँदाखेरि आफूलाई सहज हुने निष्कर्ष उहाँहरूको हुन सक्दछ।
उहाँहरूको नियत सफा पनि हुन सक्छ नि खिमलाल सर, जस्तो कम्युनिस्टहरू एक बनाउने, नेकपा बिउताउने जो लिडरसिप विद्यासँग छ।
केपी नेकपा एमाले भित्र विग्रह पैदा गरेर कुनै एकता हुन्छ कसैसँग? नेकपा एमाले भित्र विभाजन र विग्रह ल्याएर अनि अरूलाई जोड्नुको अर्थ के छ ल भन्नुहोस् त? पहिला त नेकपा एमालेलाई हामीले सबल बनाउनु पर्यो नि, नेकपा एमालेलाई सुदृढ गर्नु पर्यो।
त आजको दिनमा तपाईँहरूको पार्टी सिँगै छैन नि त, सङ्गोल छ त।
कसरी छैन? कसरी छैन?
अहिले हेर्नुहोस् त, दुई गुट देखिन्छ त्यहाँ पार्टीभित्र मान्छेहरू।
छ नि, कसरी?
अहिले तपाईँले भन्नु कोही कारबाहीले डराएको होला सर, यदि कारबाही नगर्ने हो, आन्तरिक लोकतन्त्रका निम्ति सबै प्लेटफर्म ओपन गर्ने हो भने अनेरा सोभिउमा तपाईँले देख्नुभयो, तपाईँ त इन्चार्ज भएको व्यक्ति, त्यहाँ तपाईँको दुई क्याम्प देखियो, अर्को तपाईँ युवा सङ्घ हेर्नुभयो त्यहाँ दुई क्याम्प देखियो पार्टीका सबै प्रदेशका चुनावमा।
अनि सुन्नुहोस् न, पार्टीभित्र तपाईँलाई त्यो भइहाल्छ, त्यो
अहिले त विद्या भण्डारी गुट, केपी ओली गुट, दुई गुट देखियो। हेर्नुहोस् त खिमलाल सर, होइन मान्छेले स्टाटस लेख्न थालेका छन्, कैयौँका नाम लिउँ म, कतिका नाम लिउँ, यो काठमाडौँ अध्यक्षले पो लेख्नुभयो, अरू अरूले लेख्नु भएको छ।
होइन, यो कुरा होइन। तपाईँलाई म के भन्छु भन्दाखेरि सुन्नुहोस्, वाद सुन्नुहोस्, पार्टी ठुलो पार्टीभित्र र लोकतान्त्रिक पार्टीभित्र निश्चित रूपमा वाद विवाद प्रतिवाद संवाद यी सब कुरा हुन्छन्। यो कुरा हुँदैमा त्यहाँभित्र चाहिँ विग्रह नै पैदा भयो, विभाजन नै हुन्छ भन्ने कुरा होइन। वाद विवाद प्रतिवाद संवाद त भइहाल्छ नि त्यो, त्यससँग किन भाग्नु पर्यो? अहिले छ हामी कहाँ, एकदमै छ। पूर्व राष्ट्रपतिज्यू आउनुपर्छ भन्ने पनि विचार छ, धेरथोर छैन म भन्दिनँ, तर यो सबै कुरा के हो भन्दाखेरि हामी संयमित भएर सुविचारित हिसाबले चल्नुपर्नेछ।
हो, यो पार्टीभित्र जो अहिले बाहिरको हामीले कुरा गऱ्यौँ होइन खिमलाल सर, एकचोटि हामीले अहिले बाहिरको कुरा गऱ्यौँ, पार्टीभित्र आज ओली होइन विद्या चाहियो भन्नेहरू के स्वार्थले बोल्दै हुनुहुन्छ?
नेकपा तपाईँलाई म के भन्छु, सुन्नुहोस् न, तपाईँलाई म के भन्छु, नेकपा एमाले भनेको देशको राजनीतिको संस्थापन जस्तो हो।
उहाँहरूको स्वार्थ के त?
यो एक जमानामा देशको संस्थापन राजतन्त्र राज संस्था हुन्थ्यो होइन, राजा हुन्थ्यो।
हो,
एक जमानामा बहुदलीय व्यवस्था आइसकेपछि संस्थापन जस्तो नेता गिरिजाप्रसाद कोइरालालाई मानिन्थ्यो, संस्थापन जस्तो एक जमानामा होइन। तर आज देशको संस्थापन जस्तो व्यक्तित्व केपी ओली हो र देशको संस्थापन जस्तो पार्टी चाहिँ नेकपा एमाले हो। र यसले कुनै पनि निर्णय सुविचारित रूपमा गर्नुपर्ने हुन्छ, संवेदनशील भएर, जिम्मेवार भएर हामीले गणतन्त्रको जिम्मा लिनु परेन, देशको जिम्मा लिनु परेन, जनताको जिम्मा लिनु परेन, कसले लिने त? हामीले आलोचना गरेर पुग्दैन नि, विचार राखेर मात्रै पुग्दैन, निष्कर्षमा पुग्नुपर्ने हुन्छ। आज देशमा सन्देश दिनु पर्यो नि, हामीले गणतन्त्रको सन्देश दिनु पर्यो, यसको यो व्यवस्थाको जिम्मा लिनु पर्यो। किन अस्तिसम्म चिच्याउनेहरू सडकमा गणतन्त्र, सुन्नुहोस् यता नवराजजी, हो
यो म तपाईँसँग त्यही त गणतन्त्रको आज तपाईँहरू ठेक्का लिँदै हुनुहुन्छ, तर त्यही ठेक्का लिएको व्यक्ति अर्थात् प्रचण्डले किन उपराष्ट्रपतिलाई ल्याएर हुल्नुभयो त पार्टीभित्र?
हामी त्यो गलत हो,
उहाँले होइन त ट्रेन सेट गरेको त माओवादीले हो नि, जसले चाहिँ आफूलाई माओवादी प्रचण्ड भन्नुहोस् या माओवादी भन्नुहोस्, आज गणतन्त्रको त ऊ भन्छ नि आफूलाई पिता।
त्यो गलत हो। सुन्नुहोस् न, कसैले गलत गर्यो भनेर हामीले गर्न मिल्छ र? मैले भन्दैछु नि, हामी संस्थापन हो, हामीले जिम्मा लिनुपर्ने हुन्छ।
यो गर्न बाध्य कङ्ग्रेसले पारेको हो तपाईँहरूलाई।
तपाईँ सुन्नुहोस्, कस्तो काङ्ग्रेसले भन्नुहुन्छ? काङ्ग्रेसले कहाँ विचार राखेको छ?
बालुवाटारमा गएर शेरबहादुर देउवाले जब भन्नुभयो त्यसपछि तपाईँहरू यो निर्णय गर्न बाध्य हुनुभयो भन्ने छ।
काङ्ग्रेसले कहाँ यो विचार राखेको छ र? राखेको छ, संस्थागत रूपमा राख्यो र
उहाँहरूको केन्द्रीय समितिको बैठकमा उठ्यो नि यो विषय, राष्ट्रपति फर्किने कुरा ठिक होइन।
नेताहरू के पछि अस्ति भर्खर छलफल गरेको म सुन्दै थिएँ। कहाँ संस्थागत रूपमा के निर्णय गर्ने कुरा के भएकै छैन। हामीले नेकपा एमाले डिसिजन गर्ने, म भन्दैछु नि, हामीले यो व्यवस्थालाई, लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नुपर्नेछ। हामीले सुदृढ गरेनौँ र अस्तिसम्म सडकमा चिच्याउनेहरूले कहाँ पुगे? कसले निस्तेज गरेको यो? हामीले होइन, हामीले गरेको हो यो। गणतन्त्रको विरुद्धको आवाज कत्रो थियो, अराजकतावादीहरू कसरी सडकमा उत्रिरहेको थिए, निस्तेज गरिएन हामीले, एमाले हो, हामीले गऱ्यौँ त्यो।
त्यो गर्ने एमाले हो।
र अर्को कुरा, देशमा पृथकतावादी आन्दोलन थियो। आज सब साम्य भइसकेपछि यो यत्तिकै भएको जस्तो लाग्न सक्छ, तर सिके राउतहरूले मधेस छुट्याउनुपर्छ भनेर आन्दोलन गरिराखेको भुसको आगो जस्तो चाहिँ सल्किराखेको थियो, त्यसलाई निस्तेज गर्ने, त्यसलाई समाधान दिने काम कसले गरेको? केपी ओलीले होइन, हामीले गरे होइन, नेकपा एमाले। अनि त्यस्तै एउटा मुभमेन्ट थियो, फेरि सशस्त्र सङ्घर्ष गर्नुपर्छ भनेर चन्दा उठाउने त्यो असुली सुरु भइसकेको थियो, त्यसलाई फेरि राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने विप्लव समूहलाई कसले गरेको? हामीले गरे होइन, केपी ओलीले होइन गरेको। यो राजनीतिक समाधान देशलाई दिने कसले दिएको त? हामीले दिएको होइन। इतिहासदेखि तपाईँले हेर्दै आउनुभयो भने संविधान बनाउनेदेखि लिएर भारतको नाकाबन्दीको विरुद्धमा जुझ्नेदेखि लिएर चाइनासँग सम्बन्ध राख्नेदेखि लिएर राष्ट्रियताका मुद्दाहरूमा अडान लिने, विचार राख्ने, संविधान संशोधन गर्ने सब कसले गरेको? हामीले गरेको होइन। देशलाई विकासको डिरेक्सनमा हिँडाउने आज हामीले गरिरहेको छौँ।
आज विद्या भण्डारीलाई रोक्नुको पछाडि भनेको गणतन्त्रलाई यो व्यवस्थाप्रतिको जनविश्वास बढाउनका निम्ति।
जनविश्वास हो एकदम, र उहाँसँग कुनै वैरभाव छैन उहाँलाई
राइट सर, म यहाँ तपाईँसँग जान्न होइन, ठिक छ। उहाँले के भन्नुभयो भने म माझ किराँतकी छोरी हुँ, म अगाडि बढिसकेँ, अब म ब्याक हुँदिनँ। यो स्टेटमेन्टको पछाडिको के हो त कारण?
हो।
अब यस पछाडि के हुन्छ त एमाले?
यसभित्र सुन्नुहोस् है, यसभित्र हाम्रो अलिकति कमजोरी कहाँनिर भइरहेछ भन्दाखेरि मैले त्यो पनि भन्छु, जुन हिसाबले जुन समयमा जुन हिसाबले देशकाल परिस्थिति भन्छ क्या, कुनै पनि निर्णयको पछाडि कुनै पनि घटनाको पछाडि देशकाल परिस्थिति भन्छ क्या, त्यो स्थान विशेषले महत्त्व राख्छ अनि समय विशेषले महत्त्व राख्छ र परिस्थिति विशेषले महत्त्व राख्छ क्या। जुन समयमा उहाँले त्यो विचार राख्दै आउनुभयो नि, जुन समयदेखि त्यो त्यति नै बेला त्यसलाई गम्भीरतापूर्वक लिएर त्यसको समाधानमा पुग्नु पर्थ्यो। हामीले त्यो गर्न नसक्नु त्यो कमजोरी भयो, अलिकति ढिलो भयो।
ढिलो गर्यो,
जति बेला उहाँले त्यो विचारमा बहस चलाउँदै हुनुहुन्थ्यो होइन, उहाँको सक्रियता बढ्दै थियो, त्यति नै बेला उहाँले चाहिँ त्यो गर्नु पर्थ्यो।
अर्थात् उहाँको सक्रियता बढ्दै थियो,
हामीले जति बेला चाहिँ नि गणतन्त्रको सम्मान हामीले गऱ्यौँ नि, गणतन्त्रको प्रतीकको रूपमा चाहिँ हामीले सम्मान गऱ्यौँ विद्यादेवी भण्डारीज्यूलाई, पूर्व राष्ट्रपतिज्यूलाई पार्टीको कार्यक्रममा होइन।
पार्टीको कार्यक्रमै ल्याएर
अनि त्यस पछाडि उहाँका गतिविधिहरू जुन सार्वजनिक रूपमा उहाँ चाहिँ हिँड्न थाल्नुभयो, आफ्नो सम्पर्कलाई बढाउन थाल्नुभयो, पार्टी पङ्क्तिलाई गुट होइन, उहाँले भेटघाट सञ्चालन गर्नुभयो र उहाँले त्यसलाई हुनसक्छ मनभित्रबाट सहज रूपमा लिनुभएको पनि हुनसक्छ
त्यस लगत्तै उहाँले गुट सञ्चालन गर्नुभयो। सायद त्यो परिस्थिति बन्नुमा ओलीजी पनि दोषी हो, किनभने उहाँलाई पनि आरोप के लाग्यो भने उहाँकै निर्देशनमा उहाँ यतिसम्म पुग्नुभयो भन्नेहरू छन्।
हो। त्यसलाई उहाँलाई त्यो फिलिङ भयो कि भन्नु होला, कुनै दिन आत्मवृत्तान्त लेख्नु होला, ठुला मान्छेहरूको आत्मवृत्तान्तको महिमा छ, महत्त्व छ, लेख्नु होला कुनै दिन कसरी यो आयो भन्ने कुरा हुनसक्छ। हाम्रो अध्यक्षबाट पनि समयमै त्यसलाई ट्याकल गर्ने कुरामा यो भइहाल्छ भन्ने सोच्नुभयो होला।
हलुका लिनुभयो,
मैले चाहिँ भन्छु भनेपछि मानिहाल्नुहुन्छ नि, सम्झाउँछु भन्ने उहाँले सोच्नुभयो होला। वा विद्या भण्डारीले पनि दुईपटक विद्या भण्डारीले उहाँ पूर्व राष्ट्रपतिज्यूलाई पनि उहाँलाई लाग्यो होला, उहाँ चाहिँ
तर उहाँ त ब्याक नहुने अवस्थाबाट अगाडि बढेको देखियो क्या। अब हिजो दिउँसो उहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ एउटा स्टेटमेन्ट दिनुभयो, म ब्याक हुँदिनँ, म यो हो त्यो हो भन्नुभयो। साँझ अबेर राति तपाईँहरूले एउटा डिसिजन गर्नुभयो, उहाँका निम्ति ब्लक गरिदिनु भयो या भनौँ ब्लकेट जस्तो भयो। अब यसले निम्त्याउने सम्भावित घटनाक्रमहरू या घटना के हो, यसले निम्त्याउने क्षति के हो त एमालेलाई
होइन, उहाँले ब्रोड सेन्समा हेर्नु पर्यो, देशलाई, जनतालाई, व्यवस्थालाई, पार्टीलाई, तिन चार चिज उहाँले हेर्नुपर्ने हुन्छ। पार्टीको भविष्य हेर्नु पर्यो, यत्रो जनताले नेकपा एमालेलाई विश्वास गरिरहेछ होइन, मदन भण्डारीको विरासत हो नि यो त, हामीले बोकेको नेकपा एमाले हामीले उहाँले सम्झिनु परेन, हेर्नु परेन।
हो? तर आज मान्छेले के भन्न थाले खिमलाल सर, जसलाई तपाईँहरूले आज बोकेर हिँडिरहनु भएको छ जनताको बहुदलीय जनवाद, त्यही सिद्धान्तको प्रतिपादकको फ्यामिलीलाई आज ब्लकेट भयो।
यत्रो जनता नेकपा एमालेप्रति आस्थावान छ।
होइन, त्यो फ्यामिली भनेर यो यसमा कस्तो यो सुन्नुहोस्, यसमा यो भावुक हुनुको कुनै अर्थ छैन।
यो जस्तो स्वेच्छाचारी, यो जस्तो निरङ्कुशता के हुन सक्छ भनेर भन्न थाले क्या मान्छेले। जसले एमाले जन्मायो त्यसैलाई बन्देज आज।
यो राजनीति हो, यो विचार हो, यो कार्यक्रम हो, सिद्धान्त हो, होइन? यसमा यो हामी भावुक भएर काम चल्दैन। व्यवहारमा हाम्रा घटनाहरू कसरी घटिरहेछन् त्यसमा हेर्नुपर्ने हुन्छ। उहाँ स्वयं पूर्व राष्ट्रपतिज्यू पनि भावुक हुनुको अर्थ छैन, यथार्थमा आउनु पर्यो कि। मैले भने नि देशलाई हेर्नु पर्यो, हामीले देशलाई एउटा डिरेक्सन दिनुपर्नेछ, देशलाई अब हामीले विकासको एजेन्डामा केन्द्रित गर्नुपर्नेछ, राजनीतिलाई गणतन्त्रको रक्षा गरेर यसलाई स्थापित गरेर चाहिँ अगाडि लैजानु पर्नेछ, होइन? अनि जनताको जीवनलाई बदल्नु पर्नेछ।
यो त नेतृत्व गर्ने दल र त्यसको नेताले जान्ने कुरा हो।
कति दुःख पीडा यो सब छैन। हो
सर, मैले यहाँ तपाईँसँग जान्न चाहेको जुन अवस्थामा अहिले रोकिएको छ, पूर्ण विराम त नभनौँ, एउटा परिस्थिति बनेको छ, यहाँबाट अब के हुन्छ त एमालेको लागि, एमालेको राजनीति, एमालेको पार्टीभित्र के हुन्छ?
हो,
किनभने
सबै कुल भएर सोच्ने, सबै कुल हौँ। अब हामी न्युट्रलमा जानुपर्छ।
विद्याजी अब त do and die, विद्याजीको अगाडि त अप्सनै छैन सर।
नो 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 नो, त्यो no, त्यो त्यो त्यस्तो हुनै मिल्दैन उहाँ।
अब do and die, गर या मर, न घर न घाटको बनाइदिनु भयो तपाईँहरूले।
त्यस्तो कहाँ घर गाडको त्यस्तो हुन्छ?
यता सेवा सुविधा छोड्नुभयो, यता खुल्लम खुल्ला बोल्नुभयो, अब नैतिक रूपमा पार्टीमा जान्छु भनेर भनिसक्नुभयो, अब ब्याक हुने उहाँसँग मोरल्ली रहेन, के हुन्छ सर खिमलाल सर?
केही छैन, केही छैन, केही छैन।
अब
त्यसको एउटा धेरै राम्रो सन्देश छ। उहाँले सेवा सुविधा छोड्नु भएको छ, केही बिग्रिएको छैन। सेवा सुविधा उहाँले छोड्नुभयो, सेक्युरिटी कन्टिन्यू छ, ठिकै ठिकै छ।
त्यो त्याग्नुको पछाडि त यही होइन एमालेको पार्टीको सक्रियता गर्नका निम्ति।
उहाँलाई दुःख पिरमर्का त्यस्तो परेको पार्टी छँदैछ नि, यो त फ्यामिली हो नि उहाँको, हामी छँदैछौँ नि, सिङ्गो देश छ उहाँको सामनेमा। उहाँलाई साँच्चै समस्या पर्यो भनेदेखि उहाँलाई हेर्ने देश छैन, सरकार छैन, पार्टी छैन, हेरिहाल्छ नि, त्यसमा चिन्ता लिनु पर्दैन।
बाहिर मान्छेहरूले के भन्छन्, म कहाँ सूचना सर खिमलाल सर भने अब विद्याजी रोकिनुहुन्न, उहाँ अगाडि बढ्नुभयो, पार्टी दुर्घटनातर्फ जान्छ।
तर
इभन त्यो सङ्केत मैले गरेको होइन, तपाईँको अध्यक्षले समेत हिजो के भन्नुभयो भने परि आयो परिस्थिति बन्यो, यदि पार्टीभित्र विग्रह नै भयो भने सामना गरिन्छ भन्नुभयो। के भन्न खोज्नु हो?
त्यो टर्मिनोलोजी कता मैले सामाजिक सञ्जालहरूमा देखेँ, तर मैले त सुनिनँ, म पनि त्यहीँ थिएँ, त्यस्तो नै भनेको मैले सुनिनँ।
हो।
तर के छ भन्दाखेरि अब हामी सबै कुल हुने बेला भयो। पार्टीले एउटा डिसिजन लियो, नेकपा एमाले एउटा डिसिजन लियो, हामी सबै ओली झै तपाईँ यस्तो कुरा नहुनु न, नेकपा एमाले नेकपा एमालेको लाइनमा हिँड्छ, पार्टी अध्यक्षको हुनुको नाताले उहाँको नेतृत्वमा हिँड्छ, त्यो सही कुरा हो।
अब एमाले ओलीको लाइनमा हिँड्छ, ओली पथमा हिँड्छ।
तर के भने यहाँ चाहिँ ओलीले पेल्यो यस्तो गरेर नेगेटिभ ढङ्गले लैजानु परेन। यो त पार्टीको डिसिजन भइसक्यो। हामीले कति ठाउँमा छलफल गऱ्यौँ भन्नुहोस् त? सचिवालयमा छलफल गऱ्यौँ, पोलिट ब्युरोमा छलफल गऱ्यौँ, केन्द्रीय कमिटीमा छलफल गऱ्यौँ। विद्या भण्डारीको नियतपछि विरोध गर्नुपर्ने केही छ र? हामी सबैले आदर गर्छौँ त उहाँलाई। व्यक्तिगत रूपमा त हामीले दिदी भन्छौँ, उहाँ पूर्व राष्ट्रपति हो, उहाँको पर्सनालिटीलाई डाउन गर्ने कुनै ठाउँै छैन। सगरमाथा जस्तो पर्सनालिटी हो उहाँको, सौम्य व्यक्तित्व छ, व्यक्ति हेर्दैखेरि आदर गरौँ भन्ने जस्तो व्यक्ति छ, हेर्दैखेरि हुन्छ नि, उहाँ चटरपटर होइन नि। छैन, तपाईँलाई त्यस्तो लाग्दैन?
तर विद्यादेवी भण्डारीले के भन्नु भने पद र पैसाले कति दिन तिमी पार्टी चलाउँछौ, कति दिन तिम्रो शासन चल्छ भनेर त भन्नुभयो नि त हिजो पत्रकारसँग।
विद्या भण्डारी भने मैले त सुनिनँ, तपाईँले सुन्नुभयो होला।
हामीले सुन्यौँ, हामीसँग भन्नुभयो उहाँले, पद र पैसाले कति दिन, how much long.
अब हो, मैले भने नि कुल हुनु पऱ्यो भनेको त्यही हो। अलिकति होला कसले कसरी सुनाइदिया छ त्यहाँ, केन्द्रीय कमिटीको बैठकका कुराहरू कसले कसरी सुनाइदिया छ होइन, अनि त्यही आधारमा उहाँलाई रिस उठ्यो होला, मान्छे न हो। त्यो हुनाले म भन्दैछु अब कुल हौँ, अब न्युट्रलमा आउँ र हामी एउटा सही डिरेक्सनमा अगाडि बढौँ।
अब कुल हुने। बाहिर मान्छेहरूले के भन्न थाले भने सर कृपया म यो शब्द प्रयोग गरेर माइन्ड नगर्नु होला, यो एउटा प्रश्न मात्रै हो तपाईँलाई। एमालेमा अहिले स्वतन्त्र रूपमा चाहिँ त्यहाँ आफ्ना अभिव्यक्ति राख्नेहरू अब न्यून भए, कर्ण थापा बन्न सकेनन्, युवराज गेवाली बन्न सकेनन्, सुरेन्द्र पाण्डे बन्न सकेनन्, सबै दास मानसिकता र त्यहाँ चाहिँ झोले मात्रै भए भन्छन्। यो शब्द भनेर त माफ गर्नु होला, के हो यसमा खण्डन गर्नुहोस् त तपाईँ।
तपाईँलाई म के भन्छु भन्दाखेरि नेकपा एमालेका विरोधीहरू छन् नि होइन, नेकपा एमालेका विरोधीहरूले के चाहिरहेछन् भने त्यो पार्टीभित्र बवन्डर होस्, त्यहाँ कुनै सहमतिको कुरा नहोस्, त्यहाँ विरोधको कुरा आओस् के, केपी ओलीको विरुद्धमा कुरा आओस्, एमालेको विरुद्धमा कुरा आओस्, नेगेटिभ कुरा आओस् भन्ने चाहना राख्नेहरू छन् नि, हो तिनले भनेको कुरा हो त्यो।
पार्टी फुटोस्।
नभए किन नराख्ने, स्वतन्त्रतापूर्वक किन कुरा नराख्ने? त्यहाँभित्र कसले के भनेको छ? खोइ अध्यक्षको कुरा त त्यस्तो हामीले केही सुनेकै छैन। अध्यक्षले यसरी बोल भनेको भनेर सुनेको छैन। म पनि पोलिट ब्युरो सदस्य हो।
तर प्रतिवाद गर्नेहरू त कर्ण थापा रहेछन् नि भन्ने छ क्या। कर्ण थापा यति यति स्ट्यान्ड लिएर, यति स्ट्यान्डली चाहिँ उहाँ चाहिँ विद्याको पक्षमा किन उभिनुभयो सर?
प्रतिवाद होइन, प्रतिवाद होइन, त
के स्वार्थमा कर्ण थापा ल भन्नु?
उहाँलाई लाग्यो नि त्यो, के फरक पऱ्यो त?
उहाँलाई लाग्यो नि विद्या भण्डारीले ल्याउनुपर्छ भन्ने उहाँलाई लाग्यो, पार्टीलाई लागेन।
हो।
उहाँलाई लाग्यो विचार राख्नु नपाएको भएदेखि उहाँले राख्नुहुन्थ्यो त।
अब मान्छेहरूले के भन्न थाले, कर्ण थापालाई पनि सिद्ध्याउँछ ओलीले। अब ओलीजीले, तपाईँको अध्यक्षले अब कारवाही ठोक्नुहुन्छ उहाँले।
कसले सिधाको हिजो मिटिङ हिजै त थियो, हिजो पोलिट ब्युरो, उहाँ स्थायी कमिटीको सदस्य हो, उहाँले पोलिट ब्युरोमा विचार राख्नु भएको छ।
हिजो किन ठोक्ने, अब बिस्तारै।
सौहार्दपूर्ण ढङ्गले हाँसेर उठेको, हामी सबै खुसी भएर उठेको हो त्यहाँ।
हिजो उहाँ बोल्दा बोल्दै कार्यक्रम समापन भयो, पार्टीको बैठक।
हिजो उहाँले चाहिँ नोट अफ डिसेन्ट लेख्छु भन्नुभयो, अध्यक्षले लेख्नुहोस् भनेर भन्नुभयो, के भयो त? अध्यक्षले नोट अफ डिसेन्ट लेखेर जानुहोस् तपाईँ भन्नुभएको छ, उहाँले सम्भवतः लेख्नुभयो होला,
3जना लेख्नुभयो रे।
होला। अरू दुईजनाको त खासै त्यस्तो कुरा केही थिएन, कर्णजीको कुरा सुन्न पाइएन। तर युवराज कमरेड र सुन्नुहोस् न, युवराज कमरेड र सुरेन्द्र पाण्डेले यसलाई उहाँको भनाइ मात्रै के थियो भने
तर अरू अरू नेता जस्तो हामीले हेरेको, हामीले यो पोलिटिकल बिट भन्नुहोस् या करेन्ट अफेयरमा लामो समयदेखि म यो पोलिटिकल बिट हेर्दै विभिन्न टेलिभिजन, यो टेलिभिजनमा त लगभग 3 वर्षै भयो मलाई, जसका नामहरू थिए नि विद्या भण्डारीलाई पक्षधर नेताहरू, उहाँहरू कोही पनि बोल्नु भएन क्या। म अचम्म परेँ, के रहेछ यस्तो जादु ओलीजीको बोलीमा भन्ने कि।
उहाँहरू कन्भिन्स हुनुभयो। एउटा के हुन्छ भने मान्छेको मन कन्भिन्स भयो भने नि, मान्छेको मन कन्भिन्स भइसकेपछि के बोल्ने, उहाँहरूको पनि मन कन्भिन्स भयो। के कुरामा कन्भिन्स भयो भने दुई पटक राष्ट्रपति भइसकेको मान्छे फेरि पार्टी पोलिटिक्समा आउँदाखेरि यो व्यवस्थामाथि, व्यवस्थाका प्रति के सन्देश जान्छ, नेगेटिभ सन्देश जान्छ भन्ने कुरामा कन्भिन्स हुनुभयो। यसो नगरौँ, उहाँको सम्मान, मान, प्रतिष्ठा, मर्यादा जे छ त्यसलाई कन्टिन्युटी दिउँ, त्यसले नै आन्दोलनलाई फाइदा हुन्छ, हाम्रो पार्टीलाई पनि फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ, व्यवस्थालाई फाइदा हुन्छ। यही कुरामा कन्भिन्स भएको उहाँहरू कन्भिन्स हुनु।
तपाईँहरूको पार्टी सबल रहोस् सर, तपाईँहरूले जे एजेन्डा उठाइरहनु भएको छ त्यसमा चाहिँ अब एमाले आफू करेक्सन कति हुन्छ र सुशासनमा र यो सरकारले गर्ने गतिविधिमा आगामी दिनमा त्यो हेरौँला। अब जाउँ सर, तपाईँसँग जोडिएर जाउँ। आगामी आसन्न उपनिर्वाचनका निम्ति तपाईँ क्यान्डिडेट हो भन्ने हल्ला छ बजारमा। यसअघि पनि तपाईँ आम निर्वाचनमा एउटा प्रतिस्पर्धीको रूपमा राष्ट्रिय सभाको सदस्य हुनुहुन्थ्यो, तपाईँले राजीनामा दिनुभयो, अन्तिम आवरमा आएर टिकटै खोसियो।
खुसी होइन,
के भएको थियो खास?
टिकट भएको थियो, त्यो कानुनले अलिकति अप्ठ्यारो पार्यो, त्यति मात्रै हो। खोसेको चाहिँ होइन, टिकट दिएकै हो। तर त्यो फर्स्ट कम फर्स्ट भन्ने चाहिँ नि त्यो बासुजीले दर्ता गर्नुभयो।
तपाईँभन्दा अगाडि चाहिँ हाम्रो
अध्यक्षलाई पनि मलाई पनि के लाग्यो भन्दाखेरि चाहिँ त्यो अध्यक्षले भनिसकेपछि भइहाल्छ, म भन्छु भइहाल्छ, त्यहाँ जसले दर्ता गरे भए पनि त्यसलाई मैले धोकै पनि भन्दिनँ।
धोका भयो लाग्यो होइन त्यहाँनिर, धोका त भयो तपाईँलाई,
त्यो कहिलेकाहीँ के हुन्छ, के छलछाम पनि होइन, छलछाम भनेको चाहिँ यसलाई म यहाँ ल्याएर फसाउँछु भने जस्तो हो, तर अध्यक्षको त्यस्तो होइन, मेरो पनि त्यस्तो हुने कुरै भएन।
छलछाम भयो।
मैले पनि, हामीले नै कानुन बनाएको, तर विस्मृति भएछ।
अब उपचुनावको लागि तपाईँ नै हो नि क्यान्डिडेट त।
फर्स्ट कम फर्स्ट 6 महिना अगाडि हामीले बनाएको कानुन। अहिले चाहिँ के छ भने छलफल चलिरहेछ। अब त्यो क्षेत्रमा अब हाम्रो प्रक्रिया छ, त्यो प्रक्रिया बमोजिम अगाडि बढ्ला। तर मेरो भनाइ के छ भन्दाखेरि चाहिँ केन्द्र, पार्टी केन्द्र र लोकल हाम्रा कमिटीहरू दुइटैको सहमतिमा चाहिँ उम्मेदवार बन्नुपर्छ भन्ने स्थिति भयो भनेदेखि म बन्छु भनेर भनेको छु, त्यति मात्रै
अब गठबन्धनको दुई ठुला दलहरू अहिले सत्तामा हुनुहुन्छ, तपाईँसँग बालकृष्ण खाँडलाई चाहिँ उम्मेदवार बनाउनुपर्छ भनेर हिजो 7 जना नेताहरूले भनिसक्नुभयो।
हो।
अब तपाईँ एमालेबाट आउनुभयो भने बालकृष्ण खाँडजी 2 जना नेता हुनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति त्यहीँ अहिले कारागारमा हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ, अरू स्वतन्त्र छ र जहाँ अहिले रिक्त छ त्यो ठाउँमा यसअघि दीपक बोहराजी, स्वर्गीय दीपक बोहराजीको निर्वाचन क्षेत्र उहाँ जित्नुभयो, त्यो दिवंगत हुनुभयो, उहाँको पार्टीले सम्भवतः लाग्छ अहिले जुन चर्चा छ उहाँको स्वरा बलियो को छ सर त्यहाँ?
ठिकै छ, के हो हुनुहुन्छ। र नेकपा एमाले बलियो छ। यसमा के छ भने तपाईँलाई सुन्नुहोस्, तपाईँलाई किन कहिले हारेको छ र एमाले?
अनि चुनाव किन जित्नु भएन त? अनि दीपक बोहराजीले जितेको जितै हुनुहुन्छ,
दीपक बोहराजीलाई त हामीले जिताएको त हो। अस्ति हामी र उहाँ मिलेर त गठबन्धन थियो, हामीले जिताएको हो।
गठबन्धन थियो।
उहाँ बोल्न सक्नुहुन्थेन, मै गएर त भाषण गरेको छु, पटक पटक मै गएर भाषण गरेको छु उहाँको भाषण होइन। उहाँ अस्वस्थ हुनुहुन्थ्यो र त्यहाँ चाहिँ अघिल्लो पटक पनि धनपति उपाध्यायले जित्नुभयो, घनश्याम भूषाल हुनुहुन्थ्यो, उहाँ पनि हाम्रै पार्टीबाट उहाँले जित्नु भएको थियो, हामीले नै जिताएको थियो। त्यस कारणले एमाले हार्यो भन्ने कुरा होइन, हामीले जित्दै नै आएको क्षेत्र हो र अहिले सङ्गठनात्मक क्षेत्र यो सबै
यसपटक त्यसो भए रूपन्देहीमा यसपटक सूर्य चिन्हको झन्डा फरफराउँछ,
एमाले जित्छ, म त कन्फर्म छु।
कन्फर्म हो? कति मत ल्याउनुहुन्छ भन्ने छ? अहिले मान्छेहरूले 60,000का कुरा गरिरहनु भएको छ, कसले कति कति त्यहाँ म देख्छु, जस्तो सागर ढकालजीहरू हुनुहुन्छ, बालेनको सल्लाहकार त्यही हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँदैछ, युवाको चर्चा छ क्या सर त्यहाँ?
म युवा त हो नि, म युवा त हो,
उमेरले कति लाग्नु हो? 50?
अनि तपाईँ हामी उस्तै त होला।
होइन, म त सानो मान्छे हो नि, म त सानो मान्छे हो, भाइ हो नि म त।
तपाईँ भाइ हो होइन, जे होस् त्यतापट्टि नजाऊ न। तर के हो भने म फर्स्ट चुनाव लड्ने हो, त्यस कारणले गर्दाखेरि चाहिँ जनताको जे अपेक्षा छ त्यो अपेक्षा बमोजिम चाहिँ नेकपा एमाले अगाडि बढ्छ, म सबै थाहा छ।
त्यहाँको समस्या तपाईँलाई थाहा छ? त्यहाँको समस्या थाहा छ तपाईँलाई? के हो त तपाईँ अब त्यहाँ चुनावमा उठिरहँदा एजेन्डा के हुन्छ तपाईँको त्यहाँ? राष्ट्रिय राजनीतिको एजेन्डा या लोकल डेभलपमेन्टको र त्यहाँका जनताको इस्यु हुन्छ?
राष्ट्रिय एजेन्डामा चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने हुन्छ, सङ्घीयतामा देखा परेका कमजोरीहरूलाई हटाउने हुन्छ र हामीले चाहिँ नि देशलाई सुशासनको बाटोमा अगाडि बढाउने हुन्छ होइन। यी तीनवटा राष्ट्रिय एजेन्डाहरू हुन्छ हाम्रो। त्यसपछि लोकल एजेन्डामा सबैभन्दा एउटा गम्भीर पेचिलो विषय बनाएको छ हाम्रो एयरपोर्ट चलाउने। त्यो एयरपोर्ट चलाउने कुरामा चाहिँ त्यसका लागि एउटा डाइनामिक एउटा लिडरसिपको खाँचो छ त्यहाँ। त्यो विषयलाई निरन्तर उठाउने सरकारसँग, सम्बद्ध निकायहरूसँग र संसदमा त्यो विषयलाई उठाएर एउटा दबाब र जागरणको माध्यमबाट त्यो समस्या समाधान गर्ने। एक अर्थमा भन्नुहुन्छ भने त्यो एउटा इन्टरनेसनल एउटा प्रब्लमको रूपमा पनि छ, त्यसलाई एउटा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा डायलग गर्ने होइन, त्यो खालको एउटा इन्फ्लुएन्सिप चाहिँ लिडरसिप त्यसको खाँचो छ, त्यो एकदमै हामी पुरा गर्न सक्छौँ।
लिडरसिप चाहियो, त्यो तपाईँसँग छ क्यापेसिटी, तपाईँसँग अनुभव पनि छ, विद्यार्थी राजनीतिबाट आउनुभएको छ। मैले यहाँ जान्न चाहेको तपाईँको प्रतिस्पर्धा राष्ट्रिय स्वतन्त्र पार्टीसँग कि राप्रपासँग कि कङ्ग्रेससँग?
अहिले मैले त्यसरी हेरेको छैन, म स्वस्थ प्रतिस्पर्धामा हामी जाने हो। मेरो के छ भने हामी गौतम बुद्धको जन्मस्थलको ठाउँको मान्छे हो हामी। त्यसो भएको हुनाले हामी स्वस्थ प्रतिस्पर्धामा एउटा उदाहरणीय चुनाव गरेर देखाउन त यो उपनिर्वाचन पनि हो। देशमा हामी जस्तो जिम्मेवार मान्छेहरू त्यहाँ छौँ, स्वस्थ प्रतिस्पर्धामा जाउँ होइन।
मुख्य प्रतिस्पर्धी त कङ्ग्रेस एमाले नै होला नि सत्तामा तपाईँहरू।
अनि
अब चुनाव त गाह्रो भयो नि सर,
तपाईँको उसको हिसाबले गएको चुनावहरूको चाहिँ परिणामको हिसाबले त्यही नै हो।
उपचुनाव हेर्दा त्यही देखियो नि।
काङ्ग्रेस र एमालेको चाहिँ प्रतिस्पर्धा हो होइन। तर अब यो सबै एनालाइसिस हामी चाहिँ गर्दैछौँ, कसरी जाँदैछ त पोलिटिक्स, यो सबै हेरेर अनि भनौँला। तर मेरो भनाइ के छ भन्दाखेरि हामीले आफ्नो एजेन्डामा केन्द्रित भएर छलफल गरौँ, आफ्नो एजेन्डालाई अगाडि सारौँ।
तपाईँलाई शङ्कर पोखरेल र विष्णु पौडेल दुवैको साथ रहन्छ?
तपाईँ डिभिजन गर्न नखोज्नुहोस् न, नेकपा एमालेलाई विभाजित गर्ने यही कुरा गर्नुहुन्छ कि तपाईँहरू, त्यस्तो नगर्नु, त्यो छँदै छैन नि।
दुवै नेता क्यान्डिडेट तपाईँ हो,
त्यो छैन, त्यो नेकपा एमालेको क्यान्डिडेट हुन्छ नि। नेकपा एमाले त्यहाँ जब निर्णय गर्छ नेकपा एमालेको हुन्छ, छैन त्यहाँ केही पनि छैन।
तेरो कि मेरो भन्ने छ कि छैन त्यहाँ? तपाईँ कसको मान्छे, विष्णु पौडेलको मान्छे कि शङ्कर पोखरेल?
त्यता नजानु न नेकपा एमाले, फेरि तपाईँ त्यहाँ त्यसरी जानुभयो, त्यो व्यक्ति नसमाउनुहोस् न, सबै भइहाल्छ नि। एमालेलाई जिताउने सबैको उद्देश्य छैन र
यो म भनिरहँदाखेरि जस्तो अहिले बाहिर पब्लिकमा पर्यो करिब 24-25 लाख जनताले एउटा हस्ताक्षर गरेको पनि तपाईँले एउटा ताजै घटना हो रविजीको बारेमा। रविजी त्यहीँ हुनुहुन्छ कारागारमै, रूपन्देहीमै उपचुनाव हुँदैछ।
हो।
मान्छेहरूले यसलाई हेभी वेटको रूपमा पनि हेरेको छ र यसलाई मिनी जनमत सङ्ग्रहको रूपमा पनि हेरिएको छ। रवि लामिछाने मान्छे प्रतिशोध भयो, यसकारण त्यहाँका जनताले चाहिँ रविको पार्टीलाई जिताउँछन् पनि भन्छन् नि।
अनि प्रतिशोध भएको छैन, जनतामा त्यो पनि छैन। तपाईँले त्यहाँ गएर, तपाईँ त पत्रकार पनि हो, स्थापित पत्रकार,
जाउँला म त्यो चुनावको बेला जाउँला नि सर।
तपाईँ गएर हेर्न पनि सक्नुहुन्छ, जनतामा त्यस्तो छैन। उहाँलाई कसरी प्रतिशोध किन साध्नु पर्यो, कसरी प्रतिशोध साधियो हेर्नुहोस्। संसदको चाहिने विशेष समिति बनाएर त्यो विशेष समिति बनाउने सिलसिलामा नेकपा एमालेको धारणा के थियो भन्ने कुरा त बाहिरै त आइसकेको छ।
तपाईँहरू त नबनाऊ भन्ने पक्षमा हो नि त।
केपी ओलीको दृष्टिकोण के थियो भन्ने कुरा बाहिर आएको छैन र। स्वयं रवि लामिछाने र स्वयं रासोपाका प्रतिनिधिहरू बसेर त्यो विशेष समिति बनाएको छ होइन। त्यो विशेष समितिको प्रतिवेदनमा उहाँहरूको हस्ताक्षर छैन र। अनि विशेष समितिको प्रतिवेदनलाई कार्यान्वयन गर्नु सरकारको दायित्व हो। प्रतिवेदन, संसदको प्रतिवेदनलाई कार्यान्वयन गर्ने सरकारको दायित्व हुन्छ कि हुँदैन? सरकारको दायित्व बमोजिम सरकारका निकायहरूलाई हस्तान्तरण गरेको कुरा हो। अनि सरकारका निकायहरूले छानबिन गर्ने क्रममा गल्ती देखाइदियो। जिल्ला अदालतले उहाँलाई धरौटी माग्यो। धरौटीको विरुद्धमा उच्च अदालतमा जाँदाखेरि उच्च अदालतले योलाई त थुन्नुपर्छ भनेर थुनिदिएको होइन र। रविजीलाई केपी ओलीले सरकारले थुनेको हो र।
तर भाष्य बनाइयो नि त, कङ्ग्रेस एमाले थुन्यो, सिद्ध्यायो,
भाष्य बनाइएको छ, त्यो गलत हो नि त, त्यो गलत हो नि। कहाँ कसरी त्यो
अरूलाई छोड्ने उसलाई मात्र भित्र हाल्ने भनेर भन्न थाले मान्छेले।
100% गलत किन सुन्नुहोस् न, तपाईँ यो
किन हस्ताक्षर गरे त? 24-25 लाख मान्छे के मूर्ख हुन्? ती मूर्ख हुन् ती मान्छे, सिग्नेचर गर्ने मान्छे?
छोडिदिनुहोस् न। त्यो सिग्नेचर गर्दै हिँड्दाखेरि ल म यसमा गरिदिनुहोस्, यहाँ भन्दै हिँडेपछि होला कसैले गरे होला, ठ्याक्कै कति सिग्नेचर भयो भने तपाईँलाई थाहा छ र?
24.5 लाख उहाँहरूको डाटा है।
घरमा बसेर सिग्नेचर गर्दै नाम लेख्दै आफै हस्ताक्षर गर्दै गरिसकेपछि त जति लाख पुऱ्याए पनि त भयो नि, त्यो कम भयो नि, 1 करोड पुऱ्याए पनि त भयो नि, पुरा भएन।
पुर्याउने रे घर घरमा जाने रे, अब घर घरमा गएर हस्ताक्षर।
त्यहाँ कुनै सच्चाइ छ र? गयो भयो नि त, हो जान सक्नुहुन्छ, त्यसमा कुनै कुरा भएन। तर अदालत त्यसबाट प्रभावित हुन्छ त?
मानिलिनुहोस् रूपन्देहीमा तपाईँले जित्नुभयो एउटा पाटो रहला, कङ्ग्रेसले जित्यो एउटा पाटो रहला, तर मुख्य दललाई हराइदियो रासपाले भने त्यसपछिको म्यासेज के हुन्छ?
रवि लामिछानेलाई सुन्नुहोस्, त्यो त नजान्नु न,
होइन, हाइपोथेटिकल यदि भयो त्यसो भने
मैले भन्दैछु नि, नेकपा एमाले जित्छ भनेर मैले भनिसकेँ नि।
तपाईँले त दाबी गर्न पाउनुभयो, उहाँहरूले पनि भनिरहनु भएको छ हामी जित्छौँ, अर्कोले भन्ला।
अरूको कुरा कसरी
तर मेरो हाइपोथेटिकल प्रश्न के रह्यो भने मानिलिनुहोस् कङ्ग्रेस एमालेको क्यान्डिडेटलाई हरायो र रासपाले जित्यो मानिलिनुहोस्, त्यसको म्यासेज भनेको रविमाथि प्रतिशोध थियो, यो हेरेर जनमत भन्या हो।
त्यो म त्यता जाँदै जान्न, त्यो जित्ने कुरै छैन नि। नेकपा एमाले जित्छ विकासको लागि र जनताको जीवनमा बदलावको लागि। त्यो क्षेत्रलाई विकास चाहिएको छ आज,
कति मत ल्याउनु होला तपाईँले? क्यालकुलेसन त्यो भनौँ न, टेन्टेटिभ एउटा क्यालकुलेसन त गर्नु होला नि।
चाहिने जति। सुन्नुहोस्, 1,39,000 मतदाता छन्, त्यसमा तपाईँले 90,000
र त्यसमा 1 लाख खस्ला, खस्ला
मत खस्ला। उम्मेदवार कति हुन्छ, दल कति हुन्छ अहिले टुङ्गो छैन,
40,000 ल्याउनुहुन्छ, 50,000, 30,000, 20,000, कति?
होइन? चाहिने जति भोट आउँछ। मैले यत्तिकै तपाईँलाई
जित्नलाई कि हार्नलाई? जित्नलाई चाहिने मत कि हार्नलाई
यत्तिकै चाहिँ अस्ति एकजनाले भने जस्तो 60,000 भोट आउँछ, यति हजार भोट आउँछ भनेर भन्यो भने जनता त एमालेको पक्षमा छ, त्यस कारणले सबैले भोट हाल्छन् भनिदिइहाल्छु मैले।
हो?
म त्यसरी भन्ने पक्षमा छैन, तर कुरा के हो भने जित्नको लागि आवश्यक भोट हामीसँग छ, त्यति भन्छु मैले।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा मसँग नेकपा एमालेका नेता खिमलाल भट्टराई हुनुहुन्थ्यो, उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।